Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। सबै विकासका विषय हाम्रा प्राथमिकताका विषय हुन्। कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै दिगो विकास लक्ष्यप्रति युवाको चासो सम्बन्धी तयार पारिएको रिपोर्ट छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
आरटीएड इन्टरनेसनलले देशव्यापी सूचनाको हक सम्बन्धी अभियान सुरु गर्न सूचनाको हक अभियन्ताहरूको नामावली घोषणा गरेको छ। राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै आरटीआई एड इन्टरनेसनलले सूचनाका हक सम्बन्धी देशव्यापी अभियानका अभियन्ताहरूको नामावली घोषणा गरेको हो। नागरिकलाई यस अधिकारको प्रयोग गर्न सक्ने बनाउने र सार्वजनिक निकायहरूले ऐन बमोजिम जिम्मेवारी वहन गर्ने वातावरणको निर्माण गर्न देशव्यापी सूचनाको हक सम्बन्धी अभियान सुरु गरेको आरटीएड इन्टरनेसनलका कोषाध्यक्ष दीपक थापाले बताउनुभयो।
हाम्रो कार्यक्रमको उद्देश्य चाहिँ यो सूचनाको हक मौलिक हकको रूपमा राज्यले स्थापना गरेको धेरै वर्ष भइसक्यो, तर पनि अझै नागरिकलाई यो मौलिक हकको रूपमा चाहिँ त्यो जनताहरूलाई यो मौलिक हक हो भनेर उहाँहरूले त्यसको अनुभूत गर्न पाउनु भएको छैन। र हामी एकीकृत विकासका लागि हामी भ्रष्टाचारको विरुद्धमा, हामी चाहिँ विभिन्न व्यतिथिको विरुद्धमा राज्यबाट छुटेका स्रोत साधनहरूलाई त्यो तहसम्म पुर्याउन चाहन्छौँ जहाँ राज्यको संरचना, राज्यले चाहिँ विकासका लागि विभिन्न स्रोतहरू छुट्याएको छ, त्यो ठाउँसम्म हामी चाहिँ विकासका लागि अभियानका रूपमा, अभियन्ताको रूपमा हामी जान चाहन्छौँ।
कार्यक्रममा आरटीआई एड इन्टरनेसनलका पदाधिकारी सहित 60 जिल्लाका सूचनाका हक सम्बन्धी अभियन्ताहरूलाई प्रमाणपत्र प्रदान गर्दै जिम्मेवारी वहन गराइएको थियो। आरटीआई एड इन्टरनेसनल 2071 सालमा स्थापना भई सूचनाको हक नागरिकको अधिकार एकीकृत विकासको दर्बिलो आधार भन्ने नाराका साथ सूचनाको हक सम्बन्धी काम गर्दै आइरहेको छ। एसिया तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूको साझा सङ्गठन इफाकाको 43औं बैठकमा सहभागी हुन नेपाल निर्माण व्यवसायी महासङ्घको एक प्रतिनिधि मण्डल सोमबार दक्षिण कोरियाको राजधानी सिउल प्रस्थान गरेको छ। सम्मेलन मंगलबारदेखि सुरु भई शुक्रबार सकिनेछ। महासङ्घ अध्यक्ष शरद कुमार गौचनले नेतृत्व गर्नुभएको प्रतिनिधि मण्डल 135 सदस्यीय छ।
43औं अन्तर्राष्ट्रिय निर्माण व्यवसायीहरूको एउटा संस्था चाहिँ नि इफाका भन्ने संस्था छ। यसको हाम्रो नेपाल चाहिँ नि रेगुलर मेम्बर हो। हामी प्रत्येक वर्ष चाहिँ नि यसको अन्तर्राष्ट्रिय सम्मेलन भइरहन्छ। नेपालमा पनि 1999मा हामीले गरेका थियौँ। यो अल्फाबेटको हिसाबले चाहिँ नि पालो पालो आउने भएको हुनाले यो वर्ष कोरियाको चाहिँ नि पालो आएको हुनाले कोरियाले यो आयोजना गर्दैछ। कार्यक्रममा भाग लिनको लागि निर्माण व्यवसायी महासङ्घको तर्फबाट 135 जनाको टोली मेरै नेतृत्वमा आज सिउल जाँदैछ।
इफाकाको 43औं बैठकमा सहभागी हुन महासङ्घ केन्द्रीय कार्य समितिका पदाधिकारी, पूर्व पदाधिकारी, सदस्यसहित विभिन्न जिल्लाका निर्माण व्यवसायीहरू कोरिया प्रस्थान गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली प्रतिनिधि मण्डललाई महासङ्घका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठ, महासचिव रामशरण देउजा, उपमहासचिव विष्णु बुढाथोकी लगायतले विदाई गर्नुभयो। सम्मेलनमा निर्माण क्षेत्रमा प्रयोग भइरहेका पछिल्ला प्रविधि र निर्माण क्षेत्रको भविष्यका बारेमा सहभागीहरूबीच व्यापक छलफल हुने कार्यक्रम रहेको छ। नेपाल पुनर्निर्माण तथा नवनिर्माणको चरणबाट गुज्रिरहेकाले नेपाली निर्माण व्यवसायीहरूलाई सम्मेलन तथा समग्र भ्रमण अत्यन्त महत्त्वपूर्ण हुने महासङ्घ अध्यक्ष गौचनले बताउनुभयो।
यो हाम्रो कार्यक्रम 5 दिनको हुनेछ। कोरियाको राजधानी सिउलमा। यसमा चाहिँ नि करिब करिब 1000 जना जति चाहिँ नि सम्पूर्ण निर्माण व्यवसायीहरूको जमघट हुन्छ। यसले नेपालमा विदेशी लगानी भित्र्याउने, प्रविधिहरू भित्र्याउने, आपसी चाहिँ नि भाइचारा सम्बन्ध विकसित हुने हामीले आशा लिएका छौँ। यसले चाहिँ नि हामीलाई कस्तो फाइदा पुर्याउँछ भन्नु होला भने नेपालले अन्तर्राष्ट्रिय मञ्चमा निर्माण व्यवसायीहरूसित चाहिँ नि भेटघाट गर्ने, सम्बन्ध विस्तार गर्ने, जोइन्ट भेन्चर सम्बन्धहरूलाई चाहिँ नेपालमा ल्याउने र त्यसको साथसाथै चाहिँ नि लगानी भित्र्याउन पनि हामीलाई मद्दत पुग्ने भए हुनाले यसले चाहिँ नि एउटा निर्माण व्यवसायलाई मात्र होइन कि नेपाल राष्ट्रलाई नै चाहिँ नि फाइदा पुर्याउँछ भनेर चाहिँ नि हामीले विश्वास लिएका छौँ।
सम्मेलनमा 30 भन्दा बढी राष्ट्रका 1000 भन्दा बढी निर्माण व्यवसायीहरूको सहभागिता रहेको छ। नेपाली प्रतिनिधि मण्डलले सम्मेलनमा भाग लिएपछि दक्षिण कोरियाले भौतिक पूर्वाधारको क्षेत्रमा गरेको चौतर्फी विकासको स्थलगत निरीक्षण गर्ने कार्यक्रम रहेको छ। नेपाल परिवार नियोजन सङ्घको 39औं केन्द्रीय सभा राजधानीमा सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय परिवार नियोजन महासङ्घ आइपिपिएफका डाइरेक्टर जेनरल टेओडोरस मेलेसेले एक समारोहका बीच उद्घाटन गर्नुभएको दुई दिने केन्द्रीय सभाले कर्मचारी र स्वयंसेवकको पुराना संरचनालाई परिवर्तन गर्ने निर्णय समेत बहुमतले पारित गरेको अध्यक्ष अमुसिंह सिजापतिले जानकारी दिनुभयो।
नेपाल परिवार नियोजन सङ्घको 39औं केन्द्रीय सभाले विशेष गरेर चाहिँ नि रिस्ट्रक्चरिङ जुन चाहिँ नि हामीले चाहिँ नेपाल परिवार नियोजन सङ्घको यता भोलिन्टियर र स्टाफको दुईटैको रिफर्म जुन गर्न लागेछौँ त्यसलाई चाहिँ नि पूर्ण रूपले चाहिँ नि अनुमोदन गरेको छ।
पछिल्लो समय देश सङ्घीय संरचनामा गएसँगै नेपाल परिवार नियोजन सङ्घलाई समेत त्यसै अनुरूप अघि बढाउन सङ्घको केन्द्रीय सभाले विधान समेत संशोधन गरेको छ।
विधान यसकारण संशोधन भएको छ योपालि, किनकि हामी रिस्ट्रक्चरिङमा जाँदैछौँ र योभन्दा अगाडि 5 विकास क्षेत्रको हिसाबले नेपाल परिवार नियोजन सङ्घको स्ट्रक्चर रहेको हुनाले अब प्रान्तमा लग्नुपर्ने आवश्यकता भएको छ, किनकि 7 प्रान्त भएको छ अहिले। र नेपाल सरकारले गरेका चेन्जेसहरू जुन संविधान सभामा चेन्ज गरेको छ त्यो सँगसँगै नेपाल परिवार नियोजन सङ्घको पनि विधान संशोधन गर्नुपर्ने आवश्यकता भएर हामीले त्यसमा पनि परिमार्जन गरेका छौँ।
नेपाल परिवार नियोजन सङ्घले नेपालमा यौन तथा प्रजनन स्वास्थ्यका क्षेत्रमा गरेको कामको अवलोकन गर्न 5 दिने नेपाल भ्रमणमा आउनुभएका अन्तर्राष्ट्रिय परिवार नियोजन महासङ्घ आइपिपिएफका डाइरेक्टर जेनरल टेओडोरस मेलेसेको नेपाल भ्रमण परिवार नियोजन सङ्घका लागि निकै फलदायी भएको समेत अध्यक्ष अमुसिंह सिजापति बताउनुहुन्छ।
हामी एकदम उत्साहित थियौँ उहाँको भ्रमणले गरेर र उहाँ 5 दिन नेपालमा बसेर हाम्रो केन्द्रीय सभाको चाहिँ उहाँ प्रमुख अतिथिको रूपमा पनि उहाँले बस्नु भएको थियो हाम्रो केन्द्रीय सभामा। र उहाँको भ्रमणले धेरै नै हामीलाई प्रभाव पारेको छ, किन भन्दाखेरि विभिन्न निकायहरूसँग, विभिन्न निकाय, दात्री निकायसँग, नेपाल सरकारका उच्च तहका व्यक्तित्वहरूसँग उहाँको भेट भएको छ र उहाँले हामीसँग भएका स्रोत साधनको पनि उहाँले हेर्नु भएको छ आफैले नै र मूल्याङ्कन पनि गर्दाखेरि चाहिँ नेपाल परिवार नियोजन सङ्घलाई अझै राम्रो हुन सक्छ र अझै यसमा चाहिँ हामीले परिमार्जन गरेर गयौँ भने स्वयं यो संस्था चाहिँ आफैले सस्टेन हुन सक्छ भन्ने पनि उहाँले सुझाव दिनुभएको छ। र उहाँ यहाँ आइसकेपछि हामीले आशा गरेका छौँ अब अन्य दात्री निकायले पनि हामीलाई जुन दिने अनुदान छ त्यो अझै बढाउनेछ नेपाल परिवार नियोजन सङ्घलाई भन्ने हाम्रो आशा छ।
यौन तथा प्रजनन अधिकारका क्षेत्रमा नेपाल परिवार नियोजन सङ्घको विभिन्न जिल्लामा शाखा छन्। ती शाखामा हजारौं स्वयंसेवक, तालिम प्राप्त किशोर किशोरी, परिवार नियोजनका क्लिनिक, युवा सूचना केन्द्र, परिवार स्वास्थ्य केन्द्र, प्रसुति केन्द्र लगायत सञ्चालनमा रहेका छन्।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
आफ्नै स्वामित्वको चुनढुङ्गा खानीबाट उत्खनन गरिएको गुणस्तरीय चुनढुङ्गा, कण कणमा क्वालिटी, विश्वविख्यात अत्याधुनिक रोटरी किल्न टेक्नोलोजी, बेजोड कम्प्रेसिभ स्ट्रेन्थ, 100% स्वदेशी उत्पादन। प्रस्तुत गर्दछौँ बेजोड गुणस्तरको OPC cement, United cements, हरेक निर्माणको धड्कन।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2015 सेप्टेम्बर 25 मा घोषणा गरी सदस्य राष्ट्रहरूद्वारा अवलम्बन गरिएको दिगो विकासका लक्ष्यहरूमा गरिबी हटाउने, भोकमरी हटाउने, गुणस्तरीय शिक्षा तथा स्वास्थ्य सेवा उपलब्ध गराउने लगायतका 17वटा लक्ष्यहरू सन् 2030 सम्ममा हासिल गर्ने गरी निर्धारण गरिएका छन्। यी लक्ष्यका बारेमा नेपालसहित विभिन्न देशका युवाहरू राजधानीमा भेला भई 2 दिनसम्म छलफल गरेका छन्। हेरौँ यो रिपोर्ट।
युवा भविष्यको कर्णधार हुन् भने वर्तमानका साझेदार। देशलाई विकास र समृद्धितर्फ उन्मुख गर्ने काममा युवाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। युवाहरू कुनै पनि घर, परिवार, समाज र राष्ट्रको निम्ति एक गतिशील शक्ति र संवाहक हुन्। कुनै पनि देशको उन्नति र परिवर्तनमा उनीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। पछिल्लो समय दिगो विकास लक्ष्यप्रति युवाको चासो र संलग्नता वृद्धि हुँदै गएको छ। दिगो विकासका मुख्य 17 लक्ष्य छन्। ती लक्ष्यहरूमा गरिबी 5% झार्ने, भोकमरी अन्त्य गर्ने, सबैमा स्वास्थ्य जीवनको सुनिश्चितता, सबैका लागि समावेशी र गुणस्तरीय शिक्षा, लैङ्गिक समानता हासिल गर्ने, खानेपानी र सरसफाइको सबैमा पहुँच, आधुनिक ऊर्जामा सर्वसाधारणको पहुँच, समावेशी दिगो र फराकिलो आर्थिक वृद्धि, बलियो पूर्वाधार, दिगो औद्योगिकरण, मुलुकभित्र र अन्य देशसँगको असमानता हटाउने, मानव बस्तीलाई समावेशी, सुरक्षित र दिगो बनाउने, दिगो उपभोग र उत्पादनको ढाँचा सुनिश्चित, जलवायु परिवर्तन र यसका प्रभावबारे लड्न कार्ययोजना तय गर्ने, सामुद्रिक स्रोत साधनको संरक्षण गरी दिगो प्रयोगमा जोड, दिगो पर्यावरणीय प्रणालीको प्रयोग, दिगो विकासका लागि शान्तिपूर्ण र समावेशी समाजको निर्माण तथा न्यायमा सबैको पहुँच र दिगो विकास कार्यान्वयन प्रणाली मजबुत बनाउने भनिएको छ। दिगो विकासका 17वटा लक्ष्य सन् 2030 भित्र कार्यान्वयन गर्नका लागि मानव अधिकारको दृष्टिकोणले युवाहरूलाई कसरी सहभागिता गराउन सकिन्छ भनेर राजधानीमा नेपालसहित विभिन्न देशका युवाहरू भेला भई घनीभूत छलफल गरेका छन्।
दिगो विकास लक्ष्य छ सन् 2030 सम्म विभिन्न चाहिँ 17वटा चाहिँ गोलहरू छन्। ती गोलहरूलाई कार्यान्वयन गर्नका लागि मानव अधिकारको दृष्टिकोणले युवाहरूलाई कसरी सहभागिता गराउन सकिन्छ, युवाहरूलाई कसरी त्यसमा इन्भल्भ गराउन सकिन्छ र दिगो विकास लक्ष्यलाई व्यवहारमा रूपान्तरण गर्नको लागि युवाहरूको के भूमिका हुनसक्छ भन्ने सन्दर्भमा यो आज र भोलि Youth for Human Right International, Youth for Human Right Nepal, Jagriti Child and Youth Concern Nepal लगायतका सङ्घ संस्थाहरूको सहकार्यमा चाहिँ नि यो कार्यक्रम आयोजना गरिरहेको छ। यसमा चाहिँ 24वटा भन्दा बढी देशहरूले आउनका लागि आवेदन दिनुभएको थियो र विविध कारणले 15वटा देशका युवाहरू यहाँ सहभागी हुनुहुन्छ। विशेष गरी यो सस्टेनेबल डेभलपमेन्ट गोल र ह्युमन राइटका विषयमा 2 दिन यहाँ घनीभूत रूपमा छलफल हुन्छ र त्यो छलफलबाट चाहिँ अब आगामी दिनमा युवाहरूलाई जुन दिगो विकास लक्ष्यलाई व्यावहारिक रूपान्तरण गर्नका निम्ति युवाहरूको भूमिका के हुन सक्छ र अब युवाहरूले कसरी योगदान पुर्याउन सक्छन् भन्ने विषयमा हामी छलफल गर्छौँ। यसमा
विश्वका सबै देशको सहकार्यमा दिगो विकासका लक्ष्य बनेकाले ती लक्ष्य पूरा गर्न सबैको दायित्व आवश्यकता छ। एसडीजी भनेर चिनिने दिगो विकासका लक्ष्य पूरा गर्न युवाहरूको भूमिका त झनै महत्त्वपूर्ण हुन्छ।
यो दिगो विकासको लक्ष्य भनेको विश्वका अलमोस्ट सबै देशहरूको सहकार्यमा यो डकुमेन्ट बनेको, यो सबैको दायित्व छ। राज्यको दायित्व आफ्नो ठाउँमा छ, सँगसँगै युवाहरूले युवाहरूका विषयमा कार्यक्रमहरू चाहिँ युवाहरूका यो प्रत्येक देशका चाहिँ नीति कार्यक्रमहरूमा समावेश गर्ने कुरो आफ्नो ठाउँमा छ। तर पनि राज्यले गर्ने कुरो आफ्नो पाटो भयो र व्यक्तिगत रूपमा पनि युवाहरूले आफ्नैबाट, आफ्नो समुदायबाट, आफ्नो विद्यालयबाट, आफ्नो चाहिँ कलेजबाट, आफ्नो घरबाट चाहिँ दिगो विकास लक्ष्यलाई पुरा गर्नको लागि कामहरू थाल्नुभयो, कामहरू गर्नुभयो भने चाहिँ हामी चाहिँ जुन लक्ष्य हामीले चाहिँ लिएका छौँ त्यो लक्ष्यलाई पुरा गर्न सक्छौँ, त्यो शिखर हामी चुम्न सक्छौँ। त्यसको निम्ति चाहिँ नि एउटा चाहिँ नि नेपाली युवाले मात्रै नभएर विश्वभरिका युवाहरू एक ठाउँमा आउनुपर्छ र सबैले आफ्नो आफ्नो देशमा, आफ्नो आफ्नो समुदायबाट, आफ्नो आफ्नो संस्थाबाट, आफ्नो आफ्नो निकायबाट चाहिँ लाग्नुपर्छ, लाग्न चाहिँ जरुरी छ।
युवाको भूमिका एकदम महत्त्वपूर्ण हुनुपर्छ। नेपालमा युवाको जनसङ्ख्या एकदमै धेरै छ। अहिले संसारभरि पनि 60% भन्दा धेरै युवाकै जनसङ्ख्या छ। हामी सबै युवा एकजुट भएर विकास, मानवाधिकार र यी जुन चाहिँ हाम्रा सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू छन्, यसको लागि चाहिँ युवा बिना चाहिँ मेरो विचारमा चाहिँ यो हासिल गर्न एकदम असम्भव छ। युवाहरूलाई सुरुमा हामीले उनीहरूलाई सेन्सिटाइज गर्नु पर्यो। यी भनेका के हुन् त, मानवाधिकार भनेको के हो, सस्टेनेबल डेभलपमेन्ट भनेको के हो, सुरुमा उनीहरूलाई यो कुरा जान्न एकदमै महत्त्वपूर्ण छ र त्यसपछि युवाले बुझेपछि बल्ल पो उनीहरू पनि ग्राउन्डमा गएर, फिल्डमा गएर काम गर्न सक्नुहुन्छ।
नेपालमा कुल जनसङ्ख्याको 40% भन्दा धेरै युवाको जनसङ्ख्या छ। यस्तो जनसाङ्ख्यिक अवस्था कुनै पनि देशको इतिहासमा विरलै आउने गर्दछ। युवासँग सहकार्य तथा युवाको सहभागिता बढाउन सके दिगो विकासका लक्ष्य हासिल गर्न अझ सहज हुन्छ। नेपालका 16 देखि 40 वर्ष उमेर समूहका 1 करोड 7 लाख युवाहरूको प्रतिनिधित्व गर्दै पछिल्लो समय राष्ट्रिय युवा परिषद अघि बढेको परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल बताउनुहुन्छ।
नेपालमा आज 16 देखि 40 वर्षको उमेरलाई युवा उमेर तय गरेको छ, जसको सङ्ख्या नेपालको टोटल जनसङ्ख्याको 40.35% छ। यो एउटा जनसाङ्ख्यिक लाभको समयको रूपमा पनि यसलाई लिएको छ र यति बेला नेपालमा राष्ट्रिय युवा परिषद 1 करोड 7 लाख त्यसको सङ्ख्याको नेतृत्व गर्ने सरकारी संस्था स्थापित भएको छ र यसले अहिले हामीले एउटा अफिसियल सेटलमेन्ट गरेका छौँ र आजको युवाको अवस्थालाई मसिनो गरी हामीले पर्गेलिरहेछौँ।
युवाहरूले नै सबैको अधिकार खोज्ने भएकाले ती युवाहरूको श्रम शक्ति सिपलाई सही ढङ्गले परिचालित गर्ने हो भने दिगो विकासलाई संस्थागत गर्न गाह्रो छैन भन्नुहुन्छ राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल।
अधिकार खोज्ने जहिले पनि युवाले नै हो। त युवाले वृद्धहरूको अधिकार पनि खोज्छन्, महिलाहरूको अधिकार पनि खोज्छन्, जात जनजातिहरूको अधिकार पनि खोज्छन् र बच्चाहरूको अधिकार पनि खोज्छन् र वर्ल्डले डिफाइन गरेका ह्युमन राइटका कुराहरूलाई एउटा चाहिँ त्यो चाहिँ आम रूपमा सङ्घ संस्थाको माध्यमबाट, पोलिटिकल अर्गनाइजेसनको माध्यमबाट र चाहिँ विभिन्न चाहिँ सरकारी फोरमहरूका माध्यमबाट यसलाई चेक एन्ड ब्यालेन्स गर्ने काम पनि युथहरूको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ र युवाहरूले नै यसको कार्यान्वयन गर्ने कुराको अगुवाई गर्न सक्छ।
नेपालमा कुल जनसङ्ख्याको धेरै हिस्सा युवाहरूले ओगटेका छन्। देशमा युवा शक्ति धेरै भएकाले ती युवाको शिक्षा, सिप र क्षमता अभिवृद्धि गर्न सके दिगो विकासका लक्ष्य प्राप्ति गर्न अझ सहज हुने अधिकारकर्मी गौरी प्रधान बताउनुहुन्छ।
अहिले हाम्रो जस्तो देशमा के छ भने सबभन्दा ठुलो पुँजी, जनशक्ति र यो भविष्यको आशा र भरोसाको केन्द्र भन्नेको नै युवाहरू हो। तर अब हामीले यो त सधैँभरि भइरहेको छ नि भनेर बस्यौँ भने अबको 20 वर्ष पछाडि या 25 वर्ष पछाडि यति धेरै युवाहरू पाउँदैन। अहिले यति धेरै युवाहरू छ हामीसँग, त्यो युवाहरूलाई चाहिँ शिक्षा, सिप र र उनीहरूलाई अब इनेबलिङ इन्भाइरोमेन्ट भन्छ, त्यो चाहिँ उनीहरूको क्षमता अभिवृद्धि गर्न हैन, उनीहरूलाई विकासका प्रक्रियाहरूमा संलग्न गराउनको निम्ति, दिगो विकासमा पुर्याउनको निम्ति यी कुराहरूमा ध्यान दिन जरुरी।
नेपालको गरिबी उन्मूलन गरी देशलाई आर्थिक विकास र समृद्धितर्फ अघि बढाउन युवालाई केन्द्रित गरी कार्यक्रम गर्न सके दिगो विकासका लक्ष्य हासिल गर्न सकिने अधिकारकर्मी गौरी प्रधान बताउनुहुन्छ।
साँचो अर्थमा गरिबी उन्मूलनलाई नै हामीले सही अर्थ बनाएका छौँ र भविष्यमा नेपालमा एउटा आर्थिक विकास र त्यसको चाहिँ समृद्धिको बाँडफाँड गर्ने हो भने युवाहरूलाई नै केन्द्रित बनाएर र उनीहरूको शिक्षा, उनीहरूको स्वास्थ्य, उनीहरूको सिप, उनीहरूको क्षमता अभिवृद्धिमा ध्यान दियौँ भने मलाई लाग्छ यो कुरा पुरा हुन सक्दछ। र त्यो कुरा चाहिँ उनीहरूको मानव अधिकारसँग पनि गाँसिएका मानव अधिकारका तीनवटा सिद्धान्तमा एउटा चाहिँ मानव अधिकारको सम्मान, संरक्षण र पालना भन्ने हुन्छ अनि त्यो तीनवटा कुरा चाहिँ राज्यको दायित्वभित्र पर्दछ। त्यो राज्यले संविधानमा, हाम्रो जस्तो देशमा संविधानमा उल्लेख छ, कानुनमा उल्लेख छ, त्यो पक्षलाई हेर्नको निम्ति भनेर राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग जस्तो निकायहरू पनि निर्माण भइसकेको छ भने तिनीहरूको समन्वय र सहकार्य भयो भने मलाई लाग्छ अबको 10 वर्षमा हाम्रो देशको अनुहार साँचो अर्थमा उज्यालो हुन सक्छ।
दिगो विकासका निम्ति नीति र योजना बनाई अघि बढ्न सकेमा मात्र विकासका लक्ष्यहरू हासिल गर्न सकिन्छ। दिगो विकास एजेन्डा 2030 को प्रभावकारी कार्यान्वयनमा सम्पूर्ण नागरिकहरू एकजुट भएर लाग्नै पर्छ।
दर्शकवृन्द, दिगो विकास लक्ष्य तोकिनु मात्र महत्त्वपूर्ण पक्ष होइन, तिनको कार्यान्वयन पक्ष महत्त्वपूर्ण हो। दिगो विकासको लक्ष्य पूरा गर्न संसारभरका युवा एकजुट हुन जरुरी छ। संयुक्त राष्ट्र सङ्घले अगाडि सारेका हालसम्मकै सबैभन्दा प्रगतिशील र अबको 15 वर्ष विश्वको विकासलाई मार्गदर्शन गर्ने भएको हुँदा यी लक्ष्यहरू महत्त्वपूर्ण छन्।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने, आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
आफ्नै स्वामित्वको चुनढुङ्गा खानीबाट उत्खनन गरिएको गुणस्तरीय चुनढुङ्गा, कण कणमा क्वालिटी, विश्वविख्यात अत्याधुनिक रोटरी किल्न टेक्नोलोजी, बेजोड कम्प्रेसिभ स्ट्रेन्थ, 100% स्वदेशी उत्पादन। प्रस्तुत गर्दछौँ बेजोड गुणस्तरको OPC cement, United cements, हरेक निर्माणको धड्कन।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
दर्शकवृन्द, आज हामीले प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार, सबल बनाउनु दायित्व पनि तपाईँ दर्शकै हो। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस् त, आजको लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित म लक्ष्मी मैनालीका साथै टिम बिदा हुन्छ। नमस्कार।